नमस्कार साथीहरू, welcome to our channel Sushant Shouts. माइला बाको अपार सफलतापछि हाम्रो नेपाली जगतमा माइला दाईको एन्ट्री भइसकेको छ। माइला दाई मात्रै एउटा यस्तो जेनेरेटर हो जसलाई न डिजल चाहिन्छ, न पेट्रोल चाहिन्छ, न त इलेक्ट्रिसिटी। बस एउटा गाना सुन्ने बित्तिकै उहाँ स्टार्ट भइहाल्नुहुन्छ। र यो गानाको लिरिक्सलाई नै ब्रेकडाउन गरौँ न त। बोल्न नि आउँदैन काउले पाराले। हो, माइला दाईलाई काउले पाराले त बोल्नै आउँदैन, त्यो कुरा चाहिँ कन्फर्म हो।
कानको जरा चाहिँ नपर फाटन्जेरी सेक्ने थिएँ एक झापड।
आफू त गाउँले परियो, नाचिन्छ गाउँले पाराले। यो कुन गाउँको डान्स हो के? कुन गाउँमा यस्तो नाच भइरहेछ के? अनि त्यो गाउँ यो पृथ्वीमा पनि छ कि नै त्यो पनि बताइदिनु पर्यो। अनि माइला दाईले अरूलाई त्यसकै ठाउँबाट उठाइदिने धम्की पनि दिनुहुन्छ। उहाँको अन्डरवर्ल्डमा पनि धेरै चिन्जान छ।
बब्ली सुन, यहाँ सुनेको होला आएर तँलाई त्यही बद्रियाबाट उठाएर चाहिँ पर पोको पार्न सक्छु, त्यति क्षमता भएको माइलो दाइ, बुझिस्? तैँले के सोचेछ आफूलाई सुधार। त्यही बद्रिया आएर तँलाई पोको पारेर बोरा हाल्ने दम छ दाइको, माइला दाइको। कम नसोचेस्, कम नसोचेस् माइला दाइलाई, बुझिस्? म चाहिँ सिधामा सिधा छु, जब आवेशमा आयो भने नि मभन्दा हरामी कोही पनि छैन, ध्यान राखिस्, बुझिस्? म त छोड्दिनँ हेर, मेरो गर्दन काटियोस् मलाई मतलब छैन, तर तँलाई छोड्दिनँ मैले। शान्त भ, कोल्ड भ, औकातमा आफ्नो धेरै ओभर गरिछस् भने नि तेरो यहीसिको त्यहीसी गरेर राखिदिन्छु। यही लाइभबाट भनिदिएको छु मैले आज।
अनि माइला दाईले भन्नुहुन्छ नि, रतनले मलाई दाई मानेन, रतनले मलाई दाई मानेन। हो, यस्तै हरकत हो भने नि मान्छे मान्न पनि छोडिदिन्छन् बिस्तारै।
बात तो सही है।
अनि माइला दाईको यस्तो रिस राग केटाहरूसँग मात्रै हो, केटीहरूसँग उहाँ एकदमै क्युट कुकी। उहाँको सिम्पिङ नेक्स्ट लेभलको छ, उहाँ फ्लर्टिङ सबैलाई तोडिदिइसक्नुभयो। आउनुहोस् त्यसलाई पनि एकचोटि हेरिदिइहालौँ।
ठिक छ, ठिक छ। ओठ त तपाईँका पनि सेक्सी छन्।
क्या खूब लगती हो, बडी सुन्दर देखती हो।
केटीहरूसँग त एकदमै फरक व्यवहार छ त माइला दाईको। छातीमा पुरै अनिल कपुर लिएर घुमिराख्नु भयो माइला दाई।
माइलो दाइले त ओठ बनाउनु भएको, सर्जरी गर्नुभएको, लिप अलिकति फिलिङ गर्नुभएको भन्ने कुरो आयो नि त दाइ।
होइन होइन, के को जे पनि लेख्छन्।
तर माइलो दाइको ओठ कस्तो सेक्सी छ है गाइस, ओठ चाहिँ सेक्सी क्या
हो र, तपाईँलाई राम्रो लाग्छ।
बेटा मन में लड्डू फूटा।
माइला दाई यस्तो टिचर हो कि जसलाई स्टुडेन्टले बिल्ला हानेको कि तारिफ गरेको फरक जो थाहा हुन्न। र माइला दाईलाई यो सब कुरा थाहा नभएको चाहिँ होइन, एकचोटि उहाँको सोचलाई पनि हेरिदिइहाल्नु।
ये लोग क्या करते हैं, पहला चाहिँ मुझे चाहिँ चिढ़ाते, चिढ़ाने के बाद ये लोग चाहिँ उल्टा सिल्टा लिखते, फिर मैं कुछ बोलता हूँ, वो बोलने का रिकॉर्ड जो है ये लोग करके कल ट्रोल बना देते, फिर अपना व्यूअर्स कमाते। इनका माइन्ड मास्टर माइन्ड है इन लोग का।
ये तो धोती खोल रहा है।
अनि उहाँले एउटा नेपाली इन्डस्ट्रीलाई ठुलो योगदान दिएको, अगाडि नबढ्नमा, इन्डस्ट्री अगाडि नबढ्नमा ठुलो योगदान दिएको एक्टरलाई पनि भेटिसक्नु भएको छ। उहाँ हो अनमोल केसी।
मलाई पहिलो नेपाली हिरोमा सबभन्दा पहिलो राम्रो चाहिँ एक्टिङ लाग्यो यहाँ अनमोल।
Are you comedy me?
अनि माइला दाई, तपाईँले के सोच्नुहुन्छ? तपाईँ जस्तो खाना, तपाईँ जस्तो कुकिङ कोहीले गर्नै सक्दैन, के भन्न खोज्दै हुनुहुन्छ तपाईँ?
भाइ तिमी यदि मेरो असिस्ट्यान्ट या हेल्पर केही हुन्थ्यौ भने नि पहिल्यै मैले कानको जरा चाहिँ नपर फाटन्जेरी सेक्ने थिएँ एक झापड, होइन?
माइला दाईले चाहिँ आफ्नै जापानमा भएको एउटा छोरालाई पनि भेटिसक्नु भएको छ। उहाँको छोरासँगको भिडियो पनि हेरिदिइहालौँ न।
हाम्रो माइलो बुवासँग भेट भयो। अब मैले त माइलो बुवा होइन, मेरो बुवाको सम्मान हुनुहुन्छ दादा होइन, दादाको दुईटा मिनिङ लाग्यो फेरि।
दाइ, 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 दादा भन्नुपर्छ के? बुवा भन्ने होइन।
हिन्दीमा दादाको हजुरबा भयो, अब नेपाली शुद्ध शब्दमा दादा भनेको चाहिँ गुन्डा भयो। माइलो दाईसम्म चाहिँ ठिक छ, माइलो दादा भयो भने त फेरि
माइलो दाइ, माइलो दाइ भन्ने के, माइलो दाइ भन्ने।
भेट्न त दुईजनै भेटे, तर बाउले न छोरा मान्न तयार छ, न छोराले बाउ मान्न तयार छ। एकजनाले बाउ भनिरहेछ, अर्कोले मलाई दाई भन भनिरहेछ। होइन, यो कुन लेभलको कन्फ्लिक्ट हो? अनि रिसेन्टली सिसी धमलाले माइला दाईको इन्टरभ्यू लिनुभएको छ। आउनुहोस् हेरौँ त्यो इन्टरभ्यू कस्तो छ। लाज पचेका नक्सराहरूलाई टुडी खेलमा राखेर उडाएर घुमाएर।
सर, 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 ऋषि धमला के, ऋषि धमला।
ए सरी। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ क्राइम टाइम टेलिभिजन। देशमा सन्तास फैलिएको छ, नेपाल आमा रोइरहेकी छिन्। नेपाल आमा रोइरहेकी छिन्। देशमा बाटो बिग्रिए, पहिरो गयो ठाउँ ठाउँमा, बाढी पहिरोले देशलाई डुबाइसक्यो। देशमा महिलाहरू सुरक्षित छैनन्, देशमा भ्रष्टाचार बढ्यो, कर्मचारीहरूले घुस खाए, नेताहरूले घुस खाए, देश खानै लागिसके। तर आज हामी यो विषयमा चर्चा परिचर्चा गर्दैनौँ। आज हामीसँग हुनुहुन्छ टिकटक स्टार आफूलाई मान्ने माइला दाई। माइला दाईलाई स्वागत गरौँ।
आफू त गाउँले परियो नाचिन्छ गाउँले पाराले।
ऋषिजी तपाईँ बस्नुहोस् त।
माइला दाई, स्वागत छ तपाईँलाई हाम्रो क्राइम टाइम टेलिभिजन।
चाहिनु पर्यो ऋषिजी बस्नुहोस् के।
ठिक छ ठिक छ, बस्छु म, नआत्तिनुहोस्। माइला दाई बताइदिनुहोस्।
ऋषि तपाईँ पनि टिकटक स्टारलाई टिकटक स्टार मान्न तयार नै, दाईलाई दाई मान्न तयार नै, कोही भाइलाई भाइ मान्न तयार नै। ऋषिजी चाहिनु पर्यो तपाईँ मेरो हेल्पर अथवा केही भइदिएको भए नि तपाईँको फिलिङमा उडेन्जरी हान्थेँ मैले। चाहिनु पर्यो माइला दाईलाई टिकटक स्टार मान्न तयार नै।
त्यसो भए 1 2 3 क्लियर कट बताइदिनुहोस्, के तपाईँ टिकटक स्टार नै हो त माइला दाई?
जापानको जनताले भोटै दिएर मलाई टिकटक स्टार बनाएको नि।
अनि तपाईँ किन उटपटाङ उटपटाङ कुरा गर्नुहुन्छ माइला दाई?
चाहिनु पर्यो मलाई आएर कमेन्टमा आएर उछाउने, कमेन्टमा आएर मलाई उचाल्ने, लाइभमा आएर मलाई उचाल्ने, अनि म अब त्यही रिसको झोकमा केही न केही बोलिदिन्छु, त्यसलाई काटकुट पारेर सोसल मिडियामा हाल्ने। अनि चाहिनु पर्यो यिनीहरूको मास्टर माइन्ड ऋषिजी, यिनीहरू धेरै दिमागवाला छन् है।
बब्लीजीले तपाईँलाई किन किन गाली दिए, किन धम्की दिए? माइला दाईको केही औकात छैन, बताइदिनुहोस् क्लियर कट, यही हो माइला दाईको औकात।
यसले मेरो केही उखाड्न सक्दैन, मेरो मुम्बईमा नि मेरो चिन्जान छ ऋषिजी। त्यो बब्लीलाई मैले बर्दियाबाट उठाउन सक्छु, त्यो बब्लीलाई। चाहिनु पर्यो बब्ली के गर्न खोजेको तैँले बब्ली? चाहिनु पर्यो बब्ली तैँले हेर्दैछस्, तैँले हेर्दैछस्, मलाई थाहा छ। माइला दाईलाई तेरो त्यही बर्दियाबाट तँलाई उठाउन सक्छु मैले। मेरो दाउद साउद मुम्बईको सबै गुन्डाहरूसँग चिनजान छ बब्ली। के सोचेस् माइला दाईलाई? तँलाई त्यही बर्दिया आएर तँलाई उठाउन सक्छु, यदि तैँले हेर्दैछस् भने तँलाई थाहा होस्। माइला दाईलाई उडाउने, नाना थरी भन्ने बाहिर गएर।
अनि तपाईँलाई आरोप लाग्छ नि, तपाईँ केटाहरूलाई मात्रै गाली गर्नुहुन्छ, केटीहरूसँग तपाईँ पिग्लिहाल्नुहुन्छ। बताइदिनुहोस् क्लियर कट, केटाहरूलाई किन त्यस्तो, किन तपाईँले हेप्नुभयो केटाहरूलाई? केटीहरूको ओठ कपाल सबै कुरा राम्रो लाग्छ तपाईँलाई, तर केटाहरूको तपाईँले मुखै रुचाउनुहुन्न।
मलाई जो जसले उडाउँछ मैले तिनीहरूलाई खबरदार गर्छु। अनि चाहिनु पर्यो हल्का फुल्का त मेन will be main, अब पिग्लिहाल्छ यो दिन। चाहिनु पर्यो ऋषिजी मलाई यस्तो उल्टा सिधा प्रश्न नगर्नु है। चाहिनु पर्यो ऋषिजी मेरो मुम्बईमा मेरो डन छन्। चाहिनु पर्यो तपाईँले भर्खरै यही कार्यक्रमबाट उठाएर लान सक्छ। चाहिनु पर्यो ऋषिजी, यदि ऋषिजी तपाईँ मेरो हेल्पर अथवा केही भइदिएको भए नि तपाईँको फिलिङ्गा उड्ने गरे हान्थेँ मैले यो प्रश्न सोद्धाखेरि। तर तपाईँ मेरो हेल्पर होइन, त्यही भएर मैले छोडिदिएँ। सबैजनालाई धन्यवाद। माइला दाईलाई अझै माया गर्नुहोस्, माइला दाईलाई अझै माया गर्नुहोस्, फलो गर्नुहोस्, लाइक गर्नुहोस्, अनि यो सुशान्त साउट्सको च्यानललाई पनि एकचोटि सब्सक्राइब गरिदिनुहोस्। नत्र भए अन्डरवर्ल्डमा मेरो मान्छेहरू हुन्, दाउदसँग मेरो चिनजान छ। तपाईँ जहाँबाट सब्सक्राइब गर्नुहुन्न नि त्यही ठाउँबाट उठाएर लान सक्छ। खबरदार।
हो माइला दाइले भने जस्तै यदि तिमीलाई पनि यो भिडियो मन पर्यो भने लाइक सब्सक्राइब सेयर गरो यार, अतिभन्दा अति सेयर गरो। कुर्सी करायो मेरो। Bye bye guys, Tata bye bye, गया खतम, बन्द गर भयो कि बन्द गर।
घोकन्ते विद्या चाहिने रहेछ, राम्रो नम्बर नि पाइने रहेछ, तर आएन।